देशमा केही गर्छु भन्ने व्यक्तिले, देशमा केही गर्छु भन्ने व्यक्तिहरू सबैलाई ल्याएर थुन यहाँ, अनि हाली मुहाली गर, देश डुबाउ, देश बेच लगेर, कसलाई लगेर बेच्ने हो बेच।
आफू खुसी आयो, हामीलाई कसैले बोलाउने होइन। हामी आफू खुसी आफ्नो मनले हामीले चाहेर उहाँको काम राम्रो भएर आएको हो। मोदीले नेता आउनु पर्छ, बिना दोषी थुनिन भएन, उहाँलाई तारिकमा छोड्न पर्यो, हो कि होइन?
छातीमा गोली किन नपरोस्, हामी मर्न किन नपरोस्, हामी मर्न किन नपरोस्, तर रविलाई हामीले रिहाई गरेर छोड्छौँ। कहाँ जान पर्ने हो, के गर्न पर्ने हामी गरेर छोड्छौँ।
लोकतन्त्र भनेको आयो आयो कहाँ आयो, कसको लागि आयो?
राम्रो मान्छे सबै पाइयो।
भ्रष्टाचारलाई मात्र लोकतन्त्र आयो, राम्रो मान्छेलाई आएन, नराम्रो मात्रै सहयोग साथ दिने मात्रै हुने।
प्रथम आज हामी यहाँ किन भेला भइरहेका छौँ भने सर्वविदितै छ, सबैलाई जानकारी छ। रवि भनेको देशको एउटा खम्बा हो, यो पनि सबैलाई सर्वविदितै छ। रवि एउटा सञ्चारकर्मी हो, रवि एउटा जनताको सेवक हो। रविलाई जस्तो देशको माया भ्रष्ट नेताहरू कसैलाई छैन। अब सुन्नुहोस्, मेरो व्यक्तिगत कुरा, मेरो आफ्नो ब्याकग्राउन्ड थोरै भन्न चाहन्छु। म पनि सरकारी सेवामा एउटा सानो अधिकृत तहबाट यस्तै कारणले मैले भ्रष्टाचारको एउटा मापदण्ड हुन्छ त्यसलाई सहन नसकेर राजीनामा दिई 14 वर्ष विदेशमा त्यसरी पसिना तर तर बगाएर म नेपाल आफ्नो स्वदेशमा केही गर्छु कि भनेर फर्केर आएको व्यक्ति हुँ। अब सुन्नुहोस्, देशमा अब कसैले केही गर्छ कि भन्ने एउटा रवि थियो, त्यो रविलाई पनि यिनीहरूले एउटा कपाल कल्पित भिडियो, जुन भिडियो तपाईँहरू सबैलाई एकपल्ट नहेर्नु भएको भए सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई त्यो भिडियो हेर्न म आग्रह गर्दछु। त्यो भिडियोमा के के भएको छ, त्यो भिडियोमा के के भएको छ त्यो तपाईँहरूले हेर्न म विनम्र आग्रह गर्दछु। अर्को कुरो, एउटा सर्वसाधारण व्यक्ति त्यो होटेलमा झुन्डिएर मृत्यु भएको भए त्यो होटेलवालालाई ल्याएर यहाँ इन्भेस्टिगेसन हुनु पर्थ्यो। त्यो इन्भेस्टिगेसन किन भएन? यो जनताको बुलन्द आवाज हो। एउटा रवि जस्तो देशमा, विदेशमा भनौँ न, विदेशमा बिचरा अल्झिएर एउटा इराक, कुवेत, कुनै पनि साउदी, कतार, दुबईमा अल्झिएर बसेका हाम्रा चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गर्ने काममा भ्रष्टाचारीहरूको खैरो खन्ने काममा व्यस्त भएको एउटा देशको खम्बा व्यक्तिलाई ल्याएर आज कस्टडीमा ल्याएर थुन्छ भने यो देश भ्रष्टहरूले चलाऊ, यो देश। यसमा देशमा केही गर्छु भन्ने व्यक्तिले, देशमा केही गर्छु भन्ने व्यक्तिहरू सबैलाई ल्याएर थुन यहाँ, अनि हाली मुहाली गर, देश डुबाउ, देश बेच लगेर, कसलाई लगेर बेच्ने हो बेच। तर यदि यो निष्पक्ष छानबिन भएर यदि रवि त्यहाँबाट रिहाई भएन भने छातीमा गोली किन नपरोस्, हामी मर्न किन नपरोस्, हामी मर्न किन नपरोस्, तर रविलाई हामीले रिहाई गरेर छोड्छौँ। कहाँ जान पर्ने हो, के गर्न पर्ने हामी गरेर छोड्छौँ। धन्यवाद।
समय अवरुद्ध भएको थियो। यहाँ प्रहरीद्वारा त्यो समूहलाई हटाएर पूर्व पश्चिम राजमार्ग अहिले पूर्ण रूपमा सुचारू भएको छ। यतिखेर
विकलाङ्ग प्रयोग गर्ने नै उनीहरू हो।
शालिग्राम मार्ने पुलिसै हो, शालिग्राम मार्ने पुलिसै हो, शालिग्राम मारेको पुलिसकै
होइन, दृष्टिविहीन होइन, हामीहरू रविजीलाई एकदम रिहा गर्नुपर्छ, रविजीलाई न्याय दिनुपर्छ। र यहाँ अहिले जति पनि दिदी बहिनीहरूलाई एउटा प्रहरी पुरुषहरूले हातपात गरेका छन् र हरेक नराम्रो ठाउँमा समात्न खोजिएको छ र समातेका पनि छन् प्रहरीका पुरुषहरूले। हेर्नुहोस् यहाँ महिलाहरू अनि त्यति संवेदन अनि एउटा यस प्रकारले चाहिँ जासुस घुसाएर महिलाहरूको जीवनमा हातपात गर्यो त्यो डीएसपी लगायत सबैजना मिलेर। तर यस्तो हुनु हुँदैन, महिलाहरूको अङ्गमाथि कोही कसैले पनि हातपात गर्न पाउँदैन। र महिलाहरूको लागि
झगडा गर्न पनि
एउटा रविजीलाई निष्पक्ष रिहा हुनुपर्छ। त्यो पछि परिणाम आउँछ। तपाईँका पुलीले केही पनि गर्नेवाला छैन। तपाईँका पुलीको सक्नुहुन्छ भने अझै केही गर्नुहुन्छ भने गर्नु।
तपाईँ यदि सदस्य हो भने
तपाईँ नेपाली नागरिक हो कि विदेशी नागरिक हो पहिला भन्नुहोस्।
महिलामाथि पुरुष प्रहरीले किन हस्तक्षेप गर्यो? तपाईँ आन्दोलन समितिको यदि सदस्य हो भने यो कुरा अहिले फाइनल गर्नुहोस्, अहिले गर्नुहोस्।
तपाईँहरूले भित्र चाहिँ के गरेर हामीलाई कुरा गर्ने अझ मैले सम्झाउन तयार छु क्या। हामी सबैलाई त्यहाँ लगाउँ, त्यहाँ लगेर हालिदिउँ हामीलाई।
ए बाबा, सरकारले तपाईँले त कुनै बुझेको छैन क्या भाइ? यो कुरा बुझेको
यदि हाम्रो महिलामाथि हातपात गरिसकेपछि हामी
पुलिस मुर्दाबाद, पुलिस मुर्दाबाद, पुलिस मुर्दाबाद, मुर्दाबाद, पुलिस मुर्दाबाद।
महिला प्रहरी बोलाइदिनु न प्लिज,
तपाईँहरूले महिला प्रहरी खटाउनु पर्थ्यो। हातपात गर्नु भने
तपाईँले समाउनुपर्छ।
महिला प्रहरी थिएन यहाँ। हालेर दादा धर्मको काम चाहिँ नगराउनु के गर्ने?
रबि लामिछाने फस्न नि भएन, मोरीले न्याय नि पाउन पर्यो, हो कि होइन? हामी दुईटाको न्यायमा आयो हो। रबि लामिछानेले राम्रो काम गरे हो र यो जनता उर्लेको हो, होइन,
हामी कसैको लागि आएको हो, न्यायको लागि आएको हामी।
दोषी छ भने रबि लामिछानेलाई नि कारबाही हुनपर्छ, छानबिन भएर हुनपर्छ, हो कि होइन भन्नु त? दोषीलाई कारबाही हुनैपर्छ, होइन?
हुनैपर्छ,
हामी आफू खुसी आयो हो, हामीलाई कसैले बोलाउने होइन, हामी आफू खुसी आफ्नो मनले हामीले चाहेर उहाँको काम राम्रो भएर आएको हो। मोरीले न्याय पाउनु पर्छ, बिना दोषी थुनिनु भएन। उहाँलाई तारिकमा।
खोज्न पर्यो, हो कि होइन? उहाँलाई समातेर हात गरी लाएर किन ल्याइयो? त्यही हो, त्यही हो। ल
लोकतन्त्र आयो भन्ने खै कहाँ आयो लोकतन्त्र? कहाँ आयो लोकतन्त्र?
लोकतन्त्र?
के लोकतन्त्र? ल भन्नु, लोकतन्त्र आएको यही हो। कति लोकतन्त्र ल्याएको खै त के पायो?
ल
होइन हो कि होइन? लोकतन्त्र भनेको आयो आयो, कहाँ आयो, कसको लागि आयो?
राम्रो मान्छे खोज्नै पाइएन,
भ्रष्टाचारलाई मात्र लोकतन्त्र आयो, राम्रो मान्छेलाई आएन, नराम्रो मात्रै सहयोग साथ दिने मात्रै हुने।
घुसखोरीलाई मात्र आयो लोकतन्त्र।
होइन, घुसखोरमाको साथ दिने मात्रै बाँच्ने हो, सत्य मान्छे बाँच्न पाइने छैन, बाँच्न पाइन्न, अधिकार छैन कसैको। ल भन्नुहोस्।
ल, अन्ध मान्छे हुनुहुन्छ र उहाँलाई एकपल्ट के बोल्न चाहनुहुन्छ?
ल म हजुर ल
ल बोल्नु
सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण आन्दोलनकारी र विरोध के अरे जुन रवि पक्षका विरोधमा उठिरहनुभएका सम्पूर्ण व्यक्तिहरूलाई मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु। म एउटा कविताबाट सुरु गर्छु। कुकाम नगर नेताहरू नेपाल आमाको मन रुन्छ बाबु, कुकाम नगर नेताहरू नेपाल आमाको मन रुन्छ बाबु, सुकाम गर नेताहरू तिम्रो नामले भर्खरै शिखर छुन्छ बाबु, नामले शिखर छुन्छ बाबु। तिमी कानुनका पाठ जान्दैनौ भने म हजारौँ हजारौँ कानुनका शब्दहरू सिकाउन तयार छु। तिमी नढाँटिकन दिल खोलेर आइज, म हजारौँ हजारौँ कानुनका पाठ सिकाएर तिमीलाई भन एकमा एक कति जोडे हुन्छ नेताहरू। कुकाम नगर कहिले नेपाल आमाको मन रुन्छ बाबु, सुकाम गर अहिले तिम्रो नामले शिखर छुन्छ बाबु। न्याय पाउँछ यो जनताले, न्याय जो नाम यो लोकतन्त्र हो, लोकतन्त्रमा हामीले अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिलाउनको लागि हामी चितवनवासीका विभिन्न क्षेत्रमा रहेका, विभिन्न राजनीतिक क्षेत्रमा रहेका सम्पूर्ण यहाँ आउनुभएको छ। त्यसैले यो विरोधमा हामी उठ्नुपर्छ, गर्नुपर्छ। त्यहाँ पहिला त सबैभन्दा पहिला त्यो होटल सञ्चालन गर्ने मालिक र त्यहाँ बस्ने कर्मचारीलाई हजार भोल्टेजको करेन्ट लगाएर हिरासतमा राखी उनीहरूलाई सोधपुछ गर्नु पर्छ पर्दैन? किन त्यो सोधपुछ गर्नुभन्दा अगाडि रबि लामिछानेले किन ल्यायो? त्यो पहिला सोधपुछ गर्नु पर्छ कि पर्दैन? 2 घन्टामै उनीहरूलाई सुरक्षित दिएर किन भारत पठायो, किन लुकाएर राख्यो? भन्नुहोस्। जनता जान्न चाहन्छ, आज यो समुदाय जान्न चाहन्छ। त्यो भिडियोमा एडिट किन गर्यो, किन त्यो पारदर्शी गरेन भिडियोमा, किन त्यो सिरानी आयो, किन त्यो आँखाको आई कन्ट्याक्टमा त्यो मान्छेको स्पर्श देखियो, त्यो फोटोको अगाडिपट्टि कसको हात हो त्यो, अनि त्यो किन भन्ने शब्द कसले बोल्यो भन्नुहोस्।
कसको हात?
त्यो यो झुन्ड्याएको अनि नीलगाम कसले बनायो? त्यो बोल्दाखेरि त्यो खुट्टा झस्याङ झस्याङ किन गरायो, त्यो करेन्ट लगाएको होइन? आज स्पष्ट छ, जो भिडियोले स्पष्ट देखाउँछ। आज यो म आक्रोशित हामी भएका छौँ, हामी न्याय निसाफको लागि बोलिरहेका छौँ। त्यसैले सम्पूर्ण यो मातृभूमि शान्ति गौतम बुद्धको देश हो, मातृभूमिको देश हो। त्यसैले हामी न्याय निसाफको लागि कहिले पनि झुक्दैनौँ। कि एसपी मल्लले यो न्याय निसाफ भर्खरै गरेर देखाउनु पर्यो, होइन भने हामी फेरि पनि यस्तै हामी गोली थाप्नको लागि सधैँ तयार छौँ।
दुधको दुध पानी
न्याय निसाफ गर्नुपर्छ। म यही भन्न चाहन्छु, सम्पूर्ण भोलि पनि यसरी नै हाम्रो आन्दोलन जारी रहन्छ। यो शान्ति भूमिको देश हो, शान्ति ढङ्गले हामी अघि बढौँ, सबले एकलाई हातेमालो गर्न सिकौँ। यो गर्मी छ, यो गर्मीको सिजनमा कोही बेहोस हुन्छन् भने उहाँलाई सुरक्षित तरिकाले हस्पिटल लाने काम गरौँ। हुन्छ, जय मातृभूमि, जय मातृभूमि, जय हो।
अन्यायमा पर्ने अत्याचारीलाई, भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याइदियो, ल्याइदियो। गोर्खाबाट आएको छु,
रवि दाइले गर्नुसम्म गर्नुभएको छ, सबै नेपाली जनताहरूको लागि गर्नुभएको छ। कुवेतमा बेचेको एउटा चेलीको, कुवेतमा बेचेको एउटा चेलीको उद्धार उहाँले गर्नुभएको छ। तर पनि हो कि भन्न यो कुरा कसैले पनि सुनिन, कसैले सुनिन। राजनीतिमा त्यसो भ्रष्टहरू छ, यहाँ छ, भइरहेछ, अहिले पनि भइरहेछ। त्यही कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने निर्दोष छ, निर्दोषलाई छानबिन हुनुपर्छ। निर्दोष छ रवि दाई, निर्दोषलाई छानबिन हुनुपर्छ।
दोषीलाई कारबाही, निर्दोषीलाई चाहिँ
दोषीलाई कारवाही गर्नैपर्छ। हेर्नुहोस्, म यही भन्न चाहन्छु।
दोषी होइन।
ओके ल।
रुखबाट। कहाँ रुखमा चढ्नु?